नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सुरुमा प्रमुख समाचारहरू। कोरोना भाइरसको संक्रमणबाट विराटनगरमा थप एक वृद्धको मृत्यु। यो सँगै मोरङमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2। त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थानको भदौ 8 गतेदेखि हुने भनिएको स्नातक तहको परीक्षा स्थगित। अवस्थामा सुधार आउन साथ परीक्षा तालिका प्रकाशित गरिने र विद्यार्थीलाई तयारी अवस्थामा रहन आग्रह। सप्तरीमा मंगलबारदेखि निषेधाज्ञा जारी। निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालयको चेतावनी। कोरोना भाइरसलाई हटाउन सक्ने निश्चित उपचार कहिले पनि भेटिन नसक्ने WHO को भनाई। अझै लामो समयसम्म कोरोना भाइरसको महामारी कायम रहन सक्ने भएकाले सचेत रहन सम्पूर्णमा आग्रह। र इरानले कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या लुकाएको एक अनुसन्धानको भनाई। सरकारले दावी गरेको भन्दा करिब दोब्बर मृत्यु हुन सक्ने उक्त अनुसन्धानमा उल्लेख। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 21,009 पुगेको छ र 15,026 संक्रमितहरू निको भएर घर फर्किसकेका छन्। नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 58 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 4,06,494 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 5,925 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 47,17,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,55,000 भन्दा बढीको मृत्यु र 15,13,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 27,50,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 94,600 भन्दा बढी र 20,98,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 18,55,000 भन्दा बढी संक्रमित, 38,900 भन्दा बढीको मृत्यु र 12,30,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 1,83,06,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 6,94,000 भन्दा बढीको मृत्यु र 1,09,30,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट विराटनगरमा थप एकजना वृद्धको मृत्यु भएको छ। कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको कोशी अस्पतालले हेल्थ टेलिभिजनलाई बताएको छ। विराटनगर महानगरपालिका 5 का 77 वर्षका वृद्धलाई ज्वरो आउनुका साथै श्वास प्रश्वासको समस्या भएपछि सोमबार बिहान 9 बजे अस्पताल भर्ना गरिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताएका छन्। वृद्धलाई अस्पताल ल्याउने आफन्तलाई कोरोना जाँचका लागि आइसोलेसनमा राखिएको छ। मधुमेहको समस्या भएका उनलाई 4 दिन यता ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको थियो। यससँगै मोरङमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। गत बुधबार सोनवर्षी नगरपालिका 8 का एकजनाको मृत्यु भएको थियो। त्यस्तै गरी नेपालमा भने कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 58 पुगेको छ। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानले भदौ 8 गतेदेखि हुने भनिएको चिकित्सा शास्त्रको स्नातक तहको परीक्षा स्थगित गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको, कतिपय जिल्लामा निषेधाज्ञा जारी गरिएको र प्राकृतिक प्रकोपका कारण स्थलमार्ग सञ्चालन नभएकाले स्थगित गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। अवस्थामा सुधार आउन साथ परीक्षा तालिका प्रकाशित गरिने भन्दै कार्यालयले विद्यार्थीलाई तयारी अवस्थामा नै रहन आग्रह समेत गरेको छ।
सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष पदमा पूर्व स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेतीलाई नियुक्त गरेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा सोमबार बसेको मन्त्री परिषदको बैठकले डाक्टर उप्रेतीलाई स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री ढकालले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष डाक्टर सेनेन्द्र राज उप्रेतीलाई नियुक्त गरेको कुरा पुष्टि गर्नुभएको छ। सरकारले कोरोना संक्रमणको शंकास्पद बिरामीका लागि स्वाब संकलन गर्न काठमाडौँ उपत्यकाको 15 अस्पताललाई तोकेको छ। काठमाडौँ उपत्यकाको पाटन अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, टेको अस्पताल, वीरेन्द्र अस्पताल, स्टार अस्पताल, नेपाल प्रहरी अस्पताल, भक्तपुर अस्पताल, केएमसी अस्पताल, वीर अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, प्रसुति गृह, ह्याम्स अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई स्वाब संकलन स्थलको रूपमा तोकिदिएको छ। शंकास्पद बिरामीको सम्पर्कमा आएका व्यक्तिहरू, जोखिमयुक्त ठाउँबाट आएकाहरूले यी अस्पतालमा बिहान 9 देखि 1 बजेसम्म गई स्वाब परीक्षण गराउन सक्ने स्वास्थ्य मन्त्रालयले बताएको छ। यी बाहेक सरकारले तोकेका सबै हब अस्पताल, कोभिड क्लिनिक अस्पताल, लेभल 1, 2 र 3 का कोभिड अस्पतालमा पनि स्वाब संकलन हुने मन्त्रालयले जनाएको छ। सप्तरीमा मंगलबारदेखि निषेधाज्ञा जारी हुने भएको छ। सोमबार जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै मंगलबार बिहान 5 बजेदेखि सोमबार साँझ 5 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको जानकारी दिएको छ। जिल्लामा अहिलेसम्म कोरोना भाइरसबाट 531 जना संक्रमित भइसकेका छन्। त्यस्तै संक्रमणबाट राजविराज नगरपालिकाका एकजनाको मृत्यु समेत भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सोमबार जिल्ला सुरक्षा समितिको बैठकले एक हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेको हो। औषधि पसल, खाद्यान्न, फलफूल तथा तरकारी, अस्पताल तथा स्वास्थ्य केन्द्र लगायत अत्यावश्यक सेवाहरू भने रोकिएका छैनन्। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। गोर्खाको लक्ष्मी बजारमा व्यवसाय सञ्चालन गर्दै आएकी एकजना 24 वर्षीय महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि गोर्खा नगरपालिका वडा नम्बर 9 ले आफ्नो वडाभित्र सिल गरेको छ। वडाध्यक्ष कुलबहादुर कुँवरका अनुसार हाल वडाले दिने सेवा प्रवाह समेत बन्द गरिएको छ। कोरोना पोजिटिभ पुष्टि भएकी महिलासँग सम्पर्कमा आएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङको काम गर्नुपर्ने भएको हुँदा यस वडाबाट सञ्चालन हुँदै आएको सम्पूर्ण सेवा अर्को सूचना जारी नहुन्जेलसम्म बन्द गरिएको मंगलबार निकालिएको सूचनामा उल्लेख गरिएको छ। साथै वडाभित्र अत्यावश्यक काम बाहेक हिँडडुल नगर्न समेत कार्यालयले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई हटाउन सक्ने निश्चित उपचार कहिले पनि नभेटिन सक्ने चेतावनी दिएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानम घेब्रेयससले एक भर्चुअल कन्फरेन्समा यस्तो बताएका हुन्। डब्ल्युएचओका महानिर्देशकले यस्तो भन्नु ठिक एक दिन अगाडि मात्र डब्ल्युएचओले अझै लामो समयसम्म कोरोना भाइरसको महामारी कायम रहन सक्ने समेत बताएको थियो। यद्यपि अहिले विश्वभर कोरोना भाइरस विरुद्धको खोप निर्माणको काम भइरहेको छ, साथै यसको परीक्षण पनि भइरहेको छ। यद्यपि अहिलेसम्म कुनै निश्चित खोप बजारमा भने आएको छैन। अहिले अमेरिका, बेलायत र चिनिया कम्पनीहरूले निर्माण गर्दै आएको खोपको अन्तिम चरणको परीक्षण चलिरहेको छ। इरानले कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या लुकाएको एक अनुसन्धानले देखाएको छ। बीबीसी पर्सियन भाषा सेवाले गरेको अनुसन्धानको क्रममा इरानले कोरोनाबाट मृत्यु भएको भनेर दावी गरेको संख्या भन्दा वास्तविक संख्या 3 गुणा भन्दा धेरै रहेको पाइएको हो। सरकारको आफ्नै तथ्याङ्क अनुसार कोरोना भाइरसको लक्षण देखिएपछि मृत्यु हुनेको संख्या जुलाई 20 सम्ममा करिब 42,000को हाराहारीमा देखिएको छ। इरानको स्वास्थ्य मन्त्रालयले भने अहिलेसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 14,405 मात्र रहेको बताएको छ। समग्र कोरोना संक्रमितको संख्या पनि सरकारले दावी गरेको भन्दा करिब दोब्बर देखिएको छ। इरानको स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,78,827 रहेको बताइरहेको छ, तर वास्तवमा यो संख्या 4,51,024 रहेको पाइएको छ। पछिल्लो केही साता यता इरानमा पुनः कोरोना भाइरसका संक्रमित बढ्न थालेका छन्। सूची र मेडिकल रेकर्डलाई आधार मान्दा इरानमा कोरोना भाइरसका कारण पहिलो मृत्यु जनवरी 22मा भएको थियो। आधिकारिक रूपमा पहिलो मृतकको घोषणा त्यसको एक महिनापछि मात्रै गरिएको थियो। कोरोना भाइरसको महामारी सुरु भएसँगै इरानको कोरोना भाइरसको तथ्याङ्कमा आशंका व्यक्त गरिँदै आइएको छ। बीबीसीलाई एक स्रोतले यी तथ्याङ्क उपलब्ध गराइएको भनिए पनि स्रोतको नाम वा पद भने खुलाइएको छैन। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।